कस्तो झुर क्या, लाइभ पनि कस्तो वाइफाई लाइनै काटिहाल्छ। कस्तै माया लागेर आयो क्या केटाहरूको नि, जुन त्यो खराब व्यक्तिहरूको जुन जुन नराम्रो कमेन्ट गर्ने, अरूलाई त्यो जुन के के भन्ने नराम्रो रन्डी रे भालु रे त्यस्ता व्यक्ति बिचरा कस्तो माया गर्नु मन पर्यो बिचरा साला बिचरा त्यस्तो रिस उठ्यो है युनिस्माले है। त्यस्तो गोरु खाते भालु त्यस्तो राँगाहरू भन्दा चित्त दुख्यो है माचिक्ने। तिमीहरूले चाहिँ युनिस्मा राईलाई एक एक गरेर कमेन्ट गरेको चाहिँ बिर्सिस। मैले त मनमा प्लस गरेर राखेको छु, प्लस गरेर त्यो कमेन्टहरू सबै मनमा भेला पारेर राखेको छु। र जुन तिमीले म्यासेजमा मलाई थर्काइस् नि, जुन म्यासेजमा शब्दहरू बोलिस् नि, त्यो पनि मेरो मनमा राखेको छु, बुझिस्, प्लस गरेर राखेको छु। यो खातेहरू चाहिँ जब म लाइभ गर्छु अनि कल गर्छु, अरू बेला के हेरेर घन्टा हेरेर बस्दो क्या हो। अनि हैन के भन्छ बिचरा, मैले त्यस्तो गाली गर्दाखेरि तिमीहरूको मन दुखो, दिल दुखो। वाह, एउटा केटी मान्छेलाई दुनियाँ दियो। योभन्दा पहिला मैले यो हिजो अस्ति मैले लाइभ गर्नुभन्दा अगाडि मैले कसैलाई केही पनि भनेको थिइनँ। खराब व्यक्तिहरू मैले सबैलाई रेस्पेक्ट नै गर्थेँ, हजुर तपाईँ नमस्ते, जतिखेर हजुर तपाईँ नै होइन। तर आजबाट चाहिँ नमस्ते हजुर, त्यो रेस्पेक्ट चाहिँ हरायो मसँग। सबै तिमीहरूले सिकाएको म्याच चिक्ने, सब तिमीहरू भालु केटाहरूले मलाई सिकाएको, बुझिस्? म्याच चिक्ने गाली गर्नु मलाई यो यस्तो आउँदैन थियो। मलाई गाली गर्नु भन्ने केटा मान्छेलाई म जहिले पनि हजुर तपाईँ हजुर भनेर, तर आजभोलि त नि म्यासेज गर्दाखेरि डाइरेक्ट तँ भन्छु, तँ को किन चाहियो, के खानु म्यासेज गरिस् किन भन्छु। किनभने कोही पनि चाहिँदैन मेरो फेसबुकमा साथी नै कोही मतलबै लाग्दैन, किनकि मेरो फ्यामिली मेरो आफन्त भए पुग्छ, मलाई कोही पनि चाहिँदैन, बुझिस्? आजभोलि केटा मान्छेलाई तँहरूले सिकाइस् मलाई भालु भन्नु सिकाइस्, म्याच चिक्ने भन्नु सिकाइस्, गोरु भन्नु सिकाइस्, खाते भन्नु सिकाइस्। मैले भने तिमीहरूले सिकाइस् त, खराबहरूले खराब व्यक्तिहरूले सिकाइस् हो, मैले सिकेँ भने के भयो त? अनि तैँले चाहिँ तिमीहरूले चाहिँ युनिस्मा राईले यस्तो उस्तो भने चित्त दुखाउँछस् है। अनि किन हेपेर के भन्छ कमेन्ट मैले धेरै देखिरहेको छु, गोरु खाते भनिस् तेरो चाहिँ थोपडा। मेरो त थोपडा यस्तै हो, यी यस्तै हो, हाम्रो थोपडा यस्तै हो, उपरवालाले यस्तै दियो, यस्तै हो हाम्रो थोपडा हो, मेरो थोपडा हो, यस्तै हो, गर्छस् के तिमीहरूलाई, यस्तै हो मेरो थोपडा त के गर्नु, मलाई उपरवालाले यस्तै बनायो, के गर्नु, विश्व सुन्दरी बनाइएन, यस्तै बनाइदियो त के गर्नु, बुझिस्? अनि म्याच चिक्ने तिमीहरूको अरूलाई भने तिमीहरूको थोपडा चाहिँ हुनु पर्यो नि, त्यो भगटे फर्सी हुँदैन बारीमा फलेको फर्सी, यता पल्टी गएको यता उछिट्टी गएको होइन, यता एक सिंह दारी पलाएको उता के तिमीहरूको चाहिँ गतिलो हो थोपडा? अरूलाई भन्छस् म्याच चिक्ने राँगाहरू, राँगाहरू सबैहरू चाहिँ भन्दिनँ होइन, हरू त्यो राम्रो खराब व्यक्तिहरूलाई है फेरि र गर्छस् के तिमीहरूले? मलाई त आज त कसम यति धेरै यति धेरै खुसी छु कि लाइभ बसिरहौँ जस्तो, तिमीहरूसँग लाइभ बसेर बाजिरहौँ जस्तो लाग्छ। कसम मेरो मन यति खुला आकाशमा उडिरहेछ यसरी, यति धेरै म। र अर्को कुरा, म्याच चिक्ने तँहरूले मेरो पर्सनल लाइफमाथि टर्चर नगर क्या। र मलाई कसैले पनि केही भनेको मन पर्दैन मलाई, तिमीहरू म्याच चिक्ने है यस्तो उस्तो फलाना ढिस्का, मैले भने that is my personal, त्यो मेरो लाइफ हो, यो मेरो लाइफ हो। तिमीहरूलाई के बाल भयो खोया, तिमीहरूलाई के घन्टाको बाल र दुनियाँ दिवाना तिमीहरूलाई कमेन्ट गर्छ म्यासाले। त्यो भिडियोमा फोटोमा चिक्ने त्यो कमेन्ट गरेर चाहिँ म के हुने हो, म त्यतिखेर क्या त्यो भुत्ला पनि झर्दैन, त्यो म वास्तै गरेको छुइनँ क्या। र हाँसो चाहिँ लाग्छ, हाँसो चाहिँ धेरै लाग्छ। आज त म कमेन्ट हेर्दै धेरै हाँसेको पनि छु, अनि केटीहरूले पनि धेरै, अनि छक्का भन्ने अघि पनि भनिनँ, छक्का भन्नेहरू चाहिँ आइज यहाँनिर, छक्का भन्नेहरू चाहिँ आइज होइन, तल नाइटोदेखि मुखसम्म निकालिदिन्छु छक्का भन्नेहरू चाहिँ होइन, आइज। अनि के गर्नु बिचरा, ए भालु जुन भालु दुनियाँ दिवाना कमेन्ट गरेको छ नि, तिनीहरूको सासुतान भालु त मुजी भालु होइन। अघि पनि मैले भने अहिलेको जेनेरेसनमा होइन, केटा होस् या केटी होइन, जब पनि त्यही हो, आफूले आफैलाई गतिलो नै सोच्ने हो, म राम्रो छु, म यस्तो छु, म केही बिगारेको छुइनँ, सबै त्यस्तै हो। तर भित्रभित्र कुहिएको फर्सीहरू तिमीहरू माचिक्ने बोका राँगाहरू माचिक्ने बिग्रेको छस् भित्रभित्र। म जस्तो मेरो जस्तो खुल्ला दिल हुनु पर्यो नि, माचिक्ने खुल्ला दिल देखाउनु पर्यो नि होइन। तिमीहरू भित्रभित्र कुहेको राँगा गोरुहरू होइन, तिमीहरू हेर्दा जुन उयो गर्छस् नि, औकात बाहिर देखिन्छ नि, तर भित्र कुहिएको फर्सी हो तिमीहरू होइन। अनि खुब अरूलाई उयो गर्छस्, रन्डी रे भालु रे, तिमीहरू 10 दुनियाँ केटी केहरूसँग लसपसिँदै हिँड्छस् अनि लास्टमा मेरो नाम लिन्छस् मा चिक्ने खोया बिर्केहरू, अनि दुनियाँ दिवाना भन्छस्। र अनि अर्को कुरा, मा चिक्ने तिमीहरू केटा या केटी होस् होइन, जुन आफूले आफूलाई गतिलो ठान्नु पर्दैन बुझिस्। अनि त्यो यस्तो रे उस्तो रे रन्डी रे, तिमीहरू मा चिक्ने रन्डा, तिमीहरू त भालु नि, त तिमीहरू होइन केटाकेटी जुन खराब हुन्छ नि मलाई नराम्रो कमेन्ट गर्ने भालु त तिमीहरू भालु हो। जति बाहिर जुन देखाउँछस् नि सिम्पल सोझो, यहाँ तेल के त्यो तोरीको तेल लाउँछ नि त्यो गाउँको, त्यो यस्तो लाउँछ नि, अनि यस्तो सिम्पल भएर म त गाउँको केटी दुई चुल्ठी यसरी बातेर म त के भन्नु म त आज त यति छु कि। अनि सोझी तर भित्रभित्र खोक्रो भइसकेको हुन्छ क्या त्यस्तो मान्छेहरू, के को सोझो लामोको सोझो भित्रभित्र कुहिसकेको हुन्छ तिनीहरू। अनि के सोध्छस्? अनि अहिलेको जेनेरेसनमा अर्को कुरा भन्छु, भर्जिन भन्ने मान्छे को छ अहिले, कुन चाहिँ भेटिन्छ? भर्जिन पाउनलाई त नि सानो त्यो नुनु हुन्छ नि, नुनु कोखरोमा अर्डर गर्नुपर्छ अहिलेको जेनेरेसनमा। म्याच चिक्ने मलाई भन्छस्, चिक्ने भालु रे यताउति, म्याच चिक्ने तिमीहरू भालु, म्याच चिक्ने तँहरू भालु, म्याच चिक्ने, बुझिस्? अनि मैले भने नि कोखरोमा अर्डर गर्नुपर्छ क्या, तिमीहरू कुनै गतिलो छैनस् क्या म्याच चिक्ने, तिमीहरू गतिलो नभई 10 दुनियाँ कमेन्ट गर्छस्, 10 दुनियाँ भन्छस् म्याच चिक्ने, 10 दुनियाँ भन्छस् मलाई, कुन चाहिँ गतिलो छ क्या? तिमीहरू आफूले आफैलाई सोच न, तेरो थपडा ऐनामा हेर होइन, अनि अरूलाई भन क्या मलाई म्यासेज गर्यो त भालु त यस्तो होइन। तिमीहरूको मैले के चाहिँ खाइदिएको छु, तिमीहरूको के बिगार, म सारा अरूको के बिगारिदिएको छु? योभन्दा पहिला त म लाइभ आएर यसरी थर्काएको थिइनँ, कसैलाई केही पनि भनेको थिइनँ, बुझिस्? देखाएको छस् मेरो अर्को त्यो मेरो तिनवटा आइडी युज गर्छु, अर्को युनिसमा राई दुईवटा, त्यसमा हेर मैले लाइभमा त्यस्तो छाडा केही पनि बोलेको छुइनँ। हो मैले खाएको लाएको हिँडेको हो, मैले लाइभ गरेको छु, तर मलाई त्यस यस्तो बोल्नै आउँथेन। जब मैले यो फेसबुकमा खासै चलाउँदिनँ थिएँ, अनि अब यसलाई पनि टाइम दिनु पऱ्यो भनेर किन अब यसमा नि अब साथीहरू बनाइहालेँ खोलिहालेँ, अब यसमा यो पनि चलाउँछु। म्यासेजहरू त रन्डी रे भालु रे यता रे म्यासेज गरे, म्याच चिक्ने तँहरू भालु म्याच चिक्ने, तिमीहरू कुहेको फर्सी म्याच चिक्ने, भित्रभित्र खोक्रो भइसकेको छस् म्याच चिक्ने, अनि अरूलाई भालु रे दुनियाँ, तिमीहरूको साहस त भालु म्याच चिक्ने गर्छस् के तिमीहरूले? Oh my God, म त आज त के भयो, कसम हाँस्नु, तिमीहरूसँग यत्तिकै बाजिराखौँ बोलिराखौँ जस्तो लाग्छ क्या होइन। के हो तिमीहरू के सोध्छस् हौ आफूले आफैलाई क्या तिमीहरू? अनि थपडा यस्तो रे गोर हो मेरो यस्तै हो, के गर्नु त आफूलाई त भगवान्ले मैले अघि भनिहालेँ उपरवालाले यस्तै थपडा बनाइदियो, के गर्नु? अब विश्व सुन्दरी अब इन्डियाको त्यो ऐश्वर्या राय बनाइदिएन, यस्तै यस्तै परियो, के गर्नु, यस्तै हो होइन। अनि के भन्छ अघि के पो भन्दै थियो, एउटाले म्यासेज गरेर थर्काउँदै थियो, एउटाले होइन धेरैले थर्काउँदै थियो, तर त्यो म्यासेजहरू मैले हेरेको छुइनँ। एउटाको चाहिँ किनभने त्यो चाहिँ चिनेकै मान्छे हो, त्यसले त्यो चिनेकै हो, मैले त्यो बच्चादेखि चिनेको हो त्यो मान्छे, त्यसले मलाई त्यसको तिनीहरूको मलाई ब्याकग्राउन्ड थाहा छ क्या, यत्रो बच्चा के कस्तो भन्ने, आफूले आफैलाई राम्रो नसोच्दा हुन्छ। हेर केटाकेटी हो, हेर नानी बाबु हो, तिमीहरू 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 आफूले आफैलाई गतिलो नसोच्दा हुन्छ, गतिलो नसोच्दा हुन्छ, बरु खुट्टामा ढोक्छु। अरूलाई नराम्रो नसोच, अरूलाई कमेन्ट नराम्रो नगर। मलाई पनि बाँच्नु त आउँदैन, मलाई पनि यसरी दुनियाँ पब्लिकमा होइन, यसरी पब्लिकमा मलाई पनि यहाँ दुनियाँ मलाई के भन्छ गाली बेइज्जत गर्नु त आउँदैन, रहर लाग्दैन। तर तिमीहरू गोरुहरूले मलाई बाध्य बनाइस्, तिमीहरू गोरुहरूले मलाई यस्तो छाडा बनाइस्, के गर्नु? तिमीहरू तै गर्दा म छाडा भएको हो, तिमीहरूले गर्दा हो। तिमीहरूले मलाई गाली दिइस्, 10 दुनियाँ म्यासेज गरिस्, मेरो फोटोमा, मेरो अर्को फेसबुकमा, मेरो अर्को युनिसमा राईमा मेरो होइन 1K view भन्दा माथि होइन 1200 त्यस्तै होइन 1200-1300 त्यस्तो लाइकहरूमा होइन मैले फोटोहरू कति डिलिट पनि गरेको छु, मैले लाइक कमेन्ट पनि धेरै त्यहाँ पुगेको थियो, साथीहरूले राम्रो राम्रो साथीहरू थियो होइन, नराम्रो साथीहरूले कुनै पनि कमेन्ट गरेको थिएन, गएर मेरो फोटोमा नराम्रो कमेन्ट गर्ने, भिडियो हेर्ने, त्यस्ता बोकाहरूलाई चाहिँ मैले थर्काएको एकजना मात्र भएको त भन्नु क्या, कति धेरै छन्, कति धेरै छन्। अनि कसरी मैले म्यासेजमा त त्यही भएर लाइभ आएको, तिमीहरूलाई गाली गर्नु सिकाइस्, त्यही भएर मैले गाली गरेँ, के भयो? अनि म्याचिङ यो के भन्छ कुकुर्नीहरू छन् नि, नबुझी कमेन्ट गर्ने सैतानहरू छ नि, बिच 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 फक you भन्छु। तिमीहरू भालुनीहरूलाई अरूले भालु भन्छस् नि, मलाई भालु भन्ने नि केटीहरू, तिमीहरू भालुनीहरू। अनि मलाई भन्ने केहरू नि तिमीहरू भालुहरू फक बिच you fuck आइज। अनि तिमीहरू गतिलो होस् र अरूलाई अरूको चियोचार चर्चा गर्दै हिँड्ने दुनियाँ दिवाना आफू राम्रो बन्नु खोज्ने माछिक्ने तिमीहरू गतिलो हो र आफूलाई सोच, आफूलाई सोच अनि बल्ल अरूलाई भन्। र अनि लास्टमा के भन्छु भने माछिक्ने जुन अहिलेको त्यो अघिको त्यो हिजो मैले गरेको अघि गरेको त्यो भिडियोमा कमेन्ट गरेको छस् नि, जतिले त्यो गोरुको थपडा भएको अनि त्यो के भन्छ बाख्री छ नि त्यो सुँगुर मलाई भन्छस् नि, तर मेरो भन्दा कुहेको कुहेको क्या कुहेको त्यो फर्सी त्यो पल्टीको त्यो के भन्छ, त्यो के भन्छ गाउँमा के पाउँछ त्यो त्यस्तो परिगएको अनुहारले भएको होइन मलाई कमेन्ट गरिरहेछ क्या। न तिनीहरूको कति नै गतिलो थपडा जस्तो क्या, कति नै विश्व सुन्दरी त्यो के भन्छ इन्डियाको त्यो के भन्छ त्यो मेरो फेभरेट हिरो नि, कति नै तिनीहरूको जस्तो क्या थपडा जस्तो क्या कमेन्ट गरिरहेछ। मलाई क्या हाँसो लागिरहेछ माछिक्ने। हुन्छ नि होइन, हुन्छ नि अलिकति आफ्नो आङमा चाहिँ भैँसी दुलेको थाहा पाउँदैन, अरूको आङमा चाहिँ त्यो किरा कि के अरे जुम्रा दुलेको थाहा पाउँछ भनेको त्यही हो माछिक्ने। गर्छस् के गर्नु खोजेको भन्नु खोजेको के हो तिमीहरूले? मलाई त केही पनि लागेको छैन त, खै हेर्छस् अनि कति हाँसिरहेछु त, म त रुको छुइनँ त। त्यो तिमीहरूले भिडियो दुनियाँ मलाई उयो गर्दैमा मलाई त बाल मतलब किन। ओए माछिक्ने, म लास्टमा भन्छु ओए माछिक्ने तिमीहरूलाई मलाई टर्चर नदे क्या, मेरो पर्सनल लाइफ हो होइन, आफ्नो आफ्नो लाइफ हुन्छ जसको पनि होइन। माछिक्ने म पनि होइन तिमीहरू जस्तो म पापी छुइनँ क्या, मेरो पापी दिल छैन क्या माछिक्ने। मलाई पर्सनल लाइफ, मेरो पर्सनल लाइफ जिउनु दे क्या माछिक्ने, मलाई टर्चर नदे क्या, मलाई रन्डी भालु दिने, मलाई कमेन्ट नगर क्या, म्यासेज नगर क्या दुनियाँ मेरो फोटोमा। योभन्दा अगाडि मलाई यस्तो लाइभ आएर छाडा बोल्न जानेको थिइनँ, तिमीहरूले सिकाइस् क्या, बुझिस्। मेरो पनि आफ्नो जिउने पर्सनल लाइफ छ, मेरो स्टाइल यस्तै हो, मलाई मनपर्छ यस्तै हो, म बुलाकी लाउनु मनपर्छ, ढुङ्ग्री लाउनु मनपर्छ हो। तिमीहरूलाई म सबैले म्यासेज दिन सक्दिनँ, किन मलाई मुख छाड्छस् मेरो फोटोमा गएर दुनियाँ दिवाना किन हो, किन म मुख छाडेँ? मेरो मान्छेहरूले हेरिसक्यो, आफन्तहरूले, म आफन्त छाडा क्या, म छाडा भइसकेँ क्या हिजो अस्तिदेखि, योभन्दा पहिला म छाडा थिइनँ, अब छाडा म छाडा भइसकेँ, अब कसैले पनि सक्दैनस् तिमीहरूले, किनकि मेरो फोटोमा गएर भिडियो डाउनलोड गर्दै मेरो आन्टीहरूले हेर्नुभएछ, मेरो दिदी भेनाहरूले, अरूले त्यो केटाहरूले मेरो फोटोमा चाहिँ गएर त्यो गुगलमा गएर त्यो सेक्स भिडियो डाउनलोड गरेर मेरो फोटोमा हालिदिएको थियो, अनि दुनियाँ चिक्ने रे रन्डी भालु रे भनेको थियो। त्यही भएर म छाडा भएको यसरी मलाई रिस उठ्यो। मेरो फ्यामिलीले हेरिसक्यो के हो तेरो त पारा, साथीहरू मेरो सबै आफन्तहरूले करायो तेरो त्यसको साथीहरू छ, मेरो फ्रेन्ड नै छैन, बाहिरको छ, बाहिरको सबै त्यो बाहिरबाट पनि कमेन्ट गर्नु मिल्दो रहेछ। त्यस्तोहरू त किन तिमीहरूले मलाई फलो गर्छस्, को तिमीहरू माछिक्ने? आइन्दादेखि पनि यस्तै मेरो त मैले भने नि, सुन्नु नि, एक्सक्युज मी बिचरा, म भने नि तिमीहरूले दुनियाँ त्यो कमेन्ट गरेर के के गरेर थर्किन्छ होइन, डराउँछ जस्तो लाग्छ ल, डराउँदैन यो छोरी अब लास्ट छाडा भएको हो, डराउँदैन, किनकि एक्लो जिन्दगी हो, जेल जानु परे पनि गइन्छ, मर्नु परे पनि मरिन्छ, काट्नु परे पनि काटिन्छ। म्याच चिक्ने बिन्दास लाइफ हो, बिन्दास। तिमीहरूलाई बिन्दास बनाइसक्यो भन्दा पहिला त म अलिकति डरै लाग्थ्यो होइन, मेरो फ्यामिलीको पनि डर लाग्थ्यो। मेरो फ्यामिलीले जब भिडियो हेरिसक्यो मलाई धेरै करायो, मेरो आफन्त चिनेको मान्छेहरूले, म लास्ट छाडा भएँ होइन, बुझिस्। अनि र अर्को कुरा तिमीहरूलाई कतिले भन्छ लाइभ आउनु छोड्दैन भनेको होला, जबसम्म मलाई रिस आउँदैन म लाइभ आइरहेको छु, के गर्छस् मुजीहरू?